गाडीको छतमा, अब पैसा थिएन, तल सिटमा भएन, लुकेर छतमा चढियो, छतमा पढेर तिरपालभित्र सुतियो, तिरपालभित्र।
हजुर। हजुर।
खाने भातै हो, सुत्ने खाटै हो, बिताउने रातै हो, जाने त्यही पछि अन्तिममा घाटै हो। कोहीसँग पैसा लाने त केही पनि छैन।
छैन।
त्यसले गर्दा मान्छेको जीवनमा माथिबाट ढिँडो मस्काउँदै हुनुहुन्छ, बिचबाट मामरी उक्किँदैछ, कटुक्क झिक्नुहुन्छ, कुटुक्क खानुहुन्छ होइन। मैले हेरेँ, बडा गजब देखेँ। अनि यो कसरी खाने होला आज, बाजे ऊ त्यहाँ उभिनु त टोपी लगाएर भन्ने, अनि पेस्तोल ताक्ने, म टोपी मात्रै उडाउँछु है भन्ने कि त्यो पेस्तोल टोपी मात्रै उडाउने बेला निधार पनि उड्न सक्छ भन्ने कल्पना गरेँ मैले होइन।
हजुर।
ओहो, यहाँ त जीवन रहेनछ। हामीले विदेशबाट कार्ल मार्क्स र मार्क्स भन्यौँ, हाम्रो देशको कार्ल मार्क्सलाई मारेर फ्यालियो, त्यसको खोजी भएन। त्यस कारणले समाजसेवा राजनीति हो, तर समाजसेवालाई।
गैरीबारी रिसोर्टको प्रस्तुति
कार्यक्रम कर्मका कुरा।
कर्मका कुरा।
नमस्कार, म शिव प्रसाद भुषाल। कार्यक्रम कर्मका कुरामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामीले विभिन्न क्षेत्रमा अब्बल व्यक्तित्वलाई प्रस्तुत गर्ने क्रममा आज एउटा विशेष व्यक्तिलाई यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। एउटा त्यस्तो व्यक्ति जसले नेटवर्क मार्केटिङको क्षेत्रमा पनि आफूलाई अब्बल साबित गरिसक्नु भएको छ, व्यावसायिक क्षेत्रमा पनि आफूलाई अब्बल साबित गरिसक्नु भएको छ, सँगसँगै राजनीतिक र सामाजिक क्षेत्रमा त्यत्तिकै चासो राख्ने धेरै युवाहरूको प्रेरणाको स्रोत, धेरै युवाहरूको अभिभावक, एउटा अत्यन्तै गतिशील व्यक्तित्व, त्यस्तो विशेष व्यक्ति उहाँ हुनुहुन्छ विष्णु काफ्ले सर। हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, एकदम ठिक छौँ।
सर, आराम हुनुहुन्छ? आजभोलि कसरी बितिरहेको छ दिनचर्या?
आजभोलि यो जीवनशैली एउटा सिकाइको पाठ पनि हो। जीवन भनेको जन्मनु मात्रै ठुलो कुरा होइन जस्तो लाग्छ। त्यस कारणले मेरो जीवनमा जन्मिनु, हुर्किनु, मर्नु सबैको एउटा प्रकृतिको नियम पनि हो। तर मेरो चाहिँ बुझाइ के हो भने अब अहिले अब यस्तै हो, यो अब बेरोजगारले ग्रस्त भएको देश, युवाहरू बाहिरिँदै गरेको बेलामा स्वरोजगार सिर्जना गर्न सकिन्छ कि भन्ने केही आशा पलाएको पनि छ। केही कुराहरू सिक्ने क्रममा पनि छु बजारमा। यसै क्रममा आज हजुरको यो मिडियामा हजुरले निम्तो गरेर हजुरले दुई शब्द राख्ने एउटा जुन समय दिनुभएको छ, म आभारी छु। र साथै यो स्वर्गभूमि नगरीको रूपमा मानिन्छ यो क्षेत्रलाई। हजुरले एक्लै यति धेरै प्रकृतिलाई माया गरेर हजुरको गार्डन रूपी एउटा रिसोर्ट, गैरीबारी रिसोर्ट भनेर हजुरले जुन एउटा नामाकरण गरेर एउटा हाम्रो देश विदेशमा रहेका पर्यटकलाई सर्वप्रथम चाहिँ म हजुरलाई नै बढी एकदमै आभार व्यक्त गर्न चाहन्छु यो प्रति। यो देशमा वैज्ञानिकहरूको कमी भएको हो कि अथवा चासो नदिएको हो भन्ने बेलामा हजुरले यति धेरै काम गरिरहँदा, यति धेरै प्रकृतिलाई माया गरेर देश विदेशका पर्यटकलाई माया गरिरहँदा राज्यले यो क्षेत्रमा आँखा लाउनु पर्ने हो। नलाइरहँदा दुःख लाग्नु एउटा कुरा हो, तर एक्लैले यति धेरै गर्नुभएको छ, म आभार व्यक्त गर्न चाहन्छु हजुरलाई।
Thank you so much sir.
र विशेष मेरो दिनचर्या चाहिँ हजुरले नेटवर्कसँग जोड्नुभयो सुरुवातमा। मेरो सिकाइको एउटा विद्यालय पनि हो नेटवर्क। नेटवर्कलाई म कतिले के के रूपमा हेर्छन्, नेटवर्क भनेको गलत बाटो हो, नेटवर्क भनेको गर्नै नहुने काम हो भन्ने ढङ्गले पनि हेरिन्छ, तर त्यसो होइन। त्यो एउटा विद्यालय हो, त्यसलाई बिजनेसको रूपमा लिनु हुँदैन भन्छु मैले चाहिँ। तर अहिले अलिकति नेपालको कन्टेक्समा चाहिँ राज्य अनि फेरि राज्यलाई हेर्ने निकाय अनि हामीलाई हेर्ने व्यक्तिको मेलमिलाप नभएको कारणले नेटवर्कलाई बुझिएको छैन। नेटवर्क बुझ्न चाहिएन या बुझ्न खोजिएन बेग्लै कुरा हो। हामी जस्ता साना कन्ट्रीको एउटा कुरा हो, तर हामी हाम्रा छेउमा रहेका दुईटा महादेशमा भयङ्कर ठुल्ठुला नेटवर्क चल्छन्। त्यही नेटवर्कको कारणले ठुल्ठुला इन्डस्ट्रीहरू खडा भएका छन्। तर कानुनी कुराहरू राज्यमा रहेका व्यक्तिहरूले यस विषयमा छिरेर नपढेको कारणले हो कि नेटवर्कको विषयमा अध्ययन नगरेर हो कि, त्यो एउटा पाटो होला। म त्यहाँ पनि छिर्न चाहिनँ। त्यसो भन्दै गर्दा मभन्दा धेरै विज्ञहरू नेटवर्क मार्केटमा हुनुहुन्छ अथवा कानुन क्षेत्रमा कानुनविदहरू हुनुहुन्छ, उहाँहरूलाई मैले बुझ्नु भएन भन्न खोजेको चाहिँ होइन। तर नेपालको कन्टेक्समा दुईटा महादेशको बिचमा रहेको एउटा हिरा चिन्न नसक्नु चाहिँ गलत हो मेरो बुझाइ।
हजुरको जन्म कहाँ भयो?
मेरो जन्म दोलखा सैलुङ गाउँपालिका 8मा रहेको, पूर्व पहिले 9 अहिले 8 रहेको छ। अहिले पनि मेरो जन्मभूमिमा मेरो आमा बुबाले बगाएको रगतको क्षेत्र मैले जीवितै राखेको छु। मेरो परिकल्पनामा आउँदा दिनहरूमा फेरि त्यहाँ एउटा प्रकृतिलाई सजाउने सोच छ, कस्तो सकिन्छ, भगवानको आशीर्वाद कति छ त्यसको आधारमा मैले काम गर्ने होला। तर पहिलो अहिले चाहिँ देशभरि रहेका छरिएर रहेका बेरोजगार युवाहरू, विदेशी रहेका युवा युवतीहरूलाई नेपालमै बस्नुपर्छ, नेपालमा सम्भावना छ भनेर हामीले एउटा अभियान ल्याएका छौँ। एउटा दूरदृष्टि डिजिटल भनेर कम्पनी छ मेरो। जन्म पछाडिको सिकाइ भोगाइपछि आफैले उत्पादन गर्ने, नेपालमै केही उत्पादनहरू गर्नुपर्छ। अरूलाई गाली गर्नुभन्दा हामीले आफैले उहाँहरूले गरेको काम गरेर अझ सहज रूपमा बजारीकरण गर्नुपर्छ भन्ने हिसाबले मेरो जन्म सँगसँगै गृह कार्यमा लागेको छ।
अहिले जन्म बाल्यकाल चाहिँ कसरी बित्यो सर?
बाल्यकाल अलिकति अप्ठ्यारै बेलामा बित्यो। म जन्मिएको ठाउँ, मेरो जन्मभूमि अनि मेरो पृष्ठभूमिलाई कोट्याउने हो भने अलि अलि पछाडि नफर्क्यौँ जस्तो पनि छ। बाल्यकालमा अलि गाह्रो थियो हाम्रो समय। जनसङ्ख्याकै आधारमा भन्ने हो भने नेपालमा जनसङ्ख्या के नै छ र भन्छु म त, होइन। हाम्रो जन्मको बेलामा म 27 सालको जन्म, त्यतिखेर वास्तवमै भन्ने हो भने दोलखामा बाटो पुगेकै थिएन। तपाईँको 1 रुपियाँमा चिया पाइन्थ्यो, 1 रुपियाँमा चिया पाइन्थ्यो, होइन।
हजुर,
अब काफल बेचेर पढ्ने काम भयो, काफल बेचेर जीविकोपार्जन गर्ने, मेरो काफल फल्ने ठाउँ, अनि काफल बेचेर यस्ता गरेर जीविकोपार्जन गर्ने समय थियो। खाद्यान्न बाली पनि पर्याप्त रूपमा हुँदैन थियो त्यतिखेर। पर्याप्त रूपमा खाद्यान्न बाली पनि नहुने भएको हुनाले हामीलाई त्यति बेर अब हामी सम्पन्न परिवारभित्र अलि थिएन। जन्म आफ्नै पाटमा हुने गर्छ। म गर्व गर्छु मेरो जन्म दिने आमा बुबा। फेरि सानामै बुबा गुमाउनु पर्यो, अर्को दुःखको कुरा भयो।
दुःखको कुरा हो,
अनि बुबा सानामै गुम्नुभयो, 42-43 सालमै बुबालाई गुमाइसकेपछि अब जीविकोपार्जनमा आफै लाग्नुपर्ने भयो। सानो उमेरबाट अब घर चलाउनु पर्ने अवस्था आयो। यी जिम्मेवारीका कुराहरू सँगसँगै बाल्यकालहरू पनि थाहा नपाइकन बित्यो। बाल्यकाल भयो कि उमेर भयो भन्ने पनि थाहा पाइएन, त्यसरी बित्यो।
थाहा पाइएन, जिम्मेवारीले चाहिँ थोप्दै गयो।
जिम्मेवारी बढी भयो, बालबच्चा आफू आफ्नो भाइ बहिनी नै आफ्नो बालबालिका जस्तो परिवारलाई जोगाउनु पर्ने अवस्था आयो। सानो उमेरबाटै आमालाई साथ दिनुपर्ने अवस्था आयो। यी जिम्मेवारी वहन गर्दै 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 अहिले आउँदा आफ्ना बालबच्चा यसै गरी अहिले चलेको छ।
यो प्रक्रिया चलिरहेको छ।
यो एउटा प्रकृतिको नियम हो, त्यसलाई दुःख मान्नुपर्ने जस्तो लाग्दैन मलाई। यो भगवान्ले दिएको आशीर्वाद हो।
विष्णु सरले त्यो दोलखादेखिबाट पहिलो पटक काठमाडौँ आउँदै गर्दाको त्यो यात्राको कुनै स्मरण छ?
बडा गजबको छ।
अलिकति थोरै भन्न मिल्छ?
म त दोलखाबाट काठमाडौँ आउने क्रममा बल्ल बल्ल कच्ची बाटोमा गाडी चल्दै थियो। दोलखा भर्खर गाडी गएको थियो, स्विस सरकारले खनेको बाटो, डोजर भन्ने चिज पाइँदैन थियो, मान्छेले खनेर लगेको जिरीसम्मको बाटो। तामाकोसी भन्ने ठाउँमा गाडी पुग्थ्यो। अनि स्कुल पढ्दै थिएँ, घरको समस्या धेरै थियो, आफ्ना इच्छा शक्तिहरू अलि धेरै थिए, हुर्किँदो उमेर थियो। अनि अरूलाई देखेर आफ्नो अङ्गमा भएका लुगादेखि लिएर आफूले खानपिनका आफ्ना र घरका समस्या देखेपछि घरै नबसौँ जस्तो हुने अवस्था थियो। भएपछि म स्कुलबाटै भागेको मान्छे,
स्कुलबाट भागेर काठमाडौँ
भागेर खल्तीमा 1 रुपियाँ पनि थिएन। के सोचेर भागियो त्यो पनि थाहा भएन।
थाहा भएन।
काठमाडौँ पुगेँ भने म पक्कै स्वर्गै पुग्छु होला भन्ने लागेर तामाकोसीसम्म कसैलाई किताब बुझाएर तामाकोसीसम्म आइयो। हिँडेर हिँडेर आइसकेपछि मान्छेले खोजेर भेटिहाल्छन् कि भन्ने डरले गाडीको छतमा, अब पैसा थिएन, तल सिटमा भएन, लुकेर छतमा चढियो।
हजुर,
छतमा पढेर तिरपालभित्र सुतियो।
हजुर हजुर,
तिरपालमा सुतेपछि अब तामाकोसीबाट अगाडि बढ्ने क्रममा हाम्रो चरङ्गे खोला भन्ने ठाउँ छ, चरीकोट कटेपछि मकैबारी र कटेर चरङ्गे खोला आइसकेपछि एउटा त्यहाँ तिरपाल हल्लिएछ। अनि कसैले भनिदिएछ अब त्यहाँ खलासीलाई, माथि के छ त्यहाँ हेर भनेपछि त्यहाँ आएर खलासीले हेऱ्यो, हिजो यसी मलाई देख्यो।
भनिदियो होला। खलासी हेऱ्यो,
अब म लाचार थिएँ, पैसा थिएन, तल झर्न लगायो, झरेँ, बच्चै र थिएँ।
थिएन,
अनि तल झरिसकेपछि अब लान मानेन, त्यही छोडिदियो।
छोडिदियो उसले, छोड्यो।
अब त्यो बाटो हिँडेर घर पनि जान सक्दिनँ, लामो बाटो आइसकेँ, म काठमाडौँ पनि जान सक्दिनँ, मसँग खल्तीमा पैसा छैन, अब गर्ने के?
सकिन्छ। हजुर, अभियसली। धेरै अगाडि छैन।
अनि हिँडेँ। त्यतिखेर खरीढुङ्गा भन्ने ठाउँ अहिले पनि छ। द्वन्द्वकालमा त्यो डोलामाइटको खानी बन्द गरियो, दुःख लाग्छ। मैले 10 दिन गिट्टी कुटेको ठाउँ हो त्यो।
हजुर हजुर।
10 दिन गिट्टी कुटेर अनुभव गरेको छु बच्चाकालमा। त्यहाँ दिनको 10 रुपियाँले मैले 10 दिन गिट्टी कुटेँ। मैले काम खोज्न आफै गएँ, ठेकदार साहबलाई सोधेँ। त्यहाँ तामाङ जातिको ठेकदार साहब हुनुहुन्थ्यो, म बाहुन जातिको भर्खर वर्तमान गरेको ठिटो।
छिटो।
अब गाउँमा अरूले छोको खानै हुन्न भन्ने समय बडा गजब थियो, काँधमा जनै थियो, बाहुनको छोरो खान हुन्न, बाँच्ने केले, भरे बेलुका घर काहीँ त केही खान देलान् भन्ने लाग्यो।
समय काँधमा जनै थियो थियो। केले
दिनभरि भोकै गिट्टी कुटेँ, मुस्किलले खरीढुङ्गा हिँड्दै पुगेको थिएँ। के गर्न सक्छस् भन्दा अरूले यसो अलि सजिलो काम गरेर देखाउँदाखेरि महिला दिदीबहिनीहरूले सजिलोसँग कुटेको चाहिँ त्यो गिट्टी देखेँ। भारी बोक्न म बच्चा सक्दिनँ, ढुङ्गा उचाल्न म सक्दिनँ, मैले सक्ने भने यही गिट्टी कुट्न चाहिँ सक्छु होला भन्ने मनमा लाग्यो र म यो ढुङ्गा कुट्छु भन्ने गिट्टी भन्ने मलाई आउन्न थियो त्यतिखेर।
सक्दैन होला पनि लाग्यो,
गिट्टी कुट्छु भनेन, ढुङ्गा कुट्छु भनेपछि ल दिनमा 10 रुपियाँ आउँछ कुट्नुहोस् भनेर भन्यो। उहाँले काम दिनुभयो, उहाँलाई फेरि पनि नमन गर्छु, उहाँ हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन, तर पनि उहाँले मलाई 10 दिन रोजगार दिनुभएकोमा उहाँप्रति म आभारी छु।
थाहा छैन तर पनि
अनि दिनभरि त गिट्टी त कुट्यो, बेलुका घर लगेँ, तामाङको घर गइयो। अनि हाम्रो तामाङनी आमाले ढिँडो पस्काउनु भयो, के अरे मस्काउनु भयो।
मस्काउनु।
त्यहाँ ढिँडो मस्काउने कराई कस्तो थियो त्यतिखेर भन्नुहुन्छ भने कालो कराई, अनि त्यो बिहान पकाएको ढिँडो नमाजेको, बिहान पकाएको ढिँडाको मामरी त्यसैमा भएको, त्यसैमा पानी हालेर अब ढिँडो फेरि पकाउन थाल्नुभयो। माथिबाट ढिँडो मस्काउँदै हुनुहुन्छ, बिचबाट मामरी उक्किँदैछ, कटुक्क झिक्नुहुन्छ, कुटुक्क खानुहुन्छ। होइन, मैले हेरेँ, बडा गजब देखेँ। अनि यो कसरी खाने होला आज, बाहुनको छोरो आज त जात जाने भयो, बर्बादै हुने भयो, दिनभरिको भोक नखाउँ भने के गरी बाँच्ने, अनि साह्रै गाह्रो भयो।
दिनभरिको भोको गिटी कुट्या छ।
अनि मैले सकेन, त्यो खान्छु भन्न सकेन। नसकेपछि म यो खान सक्दिनँ, मलाई त्यहाँ आलु धेरै फल्ने भएको हुनाले मुढेको आलु भन्ने अहिले पनि प्रचलित छ त्यहाँ, तर सैलुङको आलुलाई मुढे बनाएको, मुढेमा केही मात्रामा राम्रै आलु फल्छ, खरीढुङ्गामा आलु फल्ने।
प्रचलित छ। हजुर हजुर।
अनि आलु ठुल्ठुला गेडा लडेको देखेँ, मलाई चाहिँ यो आलु उसिनिदिनु होला, म आलु खान्छु भने, सहज त्यही देखेँ। र बिहान पनि आलु, बेलुका पनि आलु, दिउँसो पनि आलु, 10 दिन आलु खाएर बाँचेको मेरो एउटा
आलु इतिहास छ।
इतिहास छ त्यहाँ। अनि 10 दिनपछि म अब आलु खाएर बाँच्न सक्दिनँ, यहाँबाट हिँड्न पर्छ, केही पैसा मेरो बन्यो भनिसकेपछि मैले ठेकेदार साहबलाई 9 दिनको दिन भोलि चाहिँ म, के अरे 11औँ दिनको दिन भोलि चाहिँ म काठमाडौँ जान्छु, सक्नुहुन्छ भने मलाई एउटा गाडी चढाइदिनुहोस्, सक्नुहुन्न भने मलाई अहिलेसम्म गरेको परिश्रम दिनुहोस्, त्यो लिएर म जान्छु भने।
पैसा दिनुहोस्।
उहाँले त्यही बाटो त्यो खरी बोक्ने गाडी, खरीको ढुङ्गा बोक्ने गाडीलाई भनिदिनु भयो र अगाडिको सिटमा, ट्रकको अगाडिको सिटमा राखिदिनु भयो। म काठमाडौँ आएँ, 100 रुपियाँ पैसा नि मेरो खल्तीमा भयो, एक माना घिउ पनि उहाँले खोजेर दिनुभयो।
दिनुभयो।
बडा गजबको कुरा छ, मलाई काम मात्रै दिनुभयो, घिउ दिनुभयो एक माना। त्यो घिउ लिएर काठमाडौँ आएँ, भेटेको आफ्नो बनाउने, अब जहाँ म बस्छु शरण लिन्छु त्यहाँ चाहिँ म घिउ दिएर माया लाउँछु भन्ने लाग्यो र म काठमाडौँ छिरेँ। छिरिसकेपछि मलाई कता कता अलिअलि गाउँघरमा चिनजान थियो। हाम्रो सुन्दर खड्का एकदमै मेरो अभिभावक मान्छु म उहाँलाई। दोलखाबाट मेरो गाउँको प्रधान पञ्चको छोरी बिहे गर्नुभएको थियो, अनि उहाँको खोजी गरेँ।
ए ओके,
उहाँलाई त्यतिखेर खासै काठमाडौँमा बस्ती थिएन।
त्यति ठुलो थिएन, खोज्न सजिलो थियो,
जगदीश खड्का अञ्चलाधीश हुनुहुन्थ्यो, उहाँको भाइ, दाजुभाइ, काकाको छोरा। अनि जगदीश खड्काको घर भनेपछि जसले पनि चिनिहाल्थ्यो बानेश्वरमा।
चिनिहाल्छ बानेश्वरमा।
अनि नयाँ बानेश्वर ओर्लेर जगदीश खड्काको घर जाने भनेपछि ट्याक्सीले लगिदिइहाल्थ्यो। 100 रुपियाँ थियो, 100 रुपियाँ ट्याक्सीले लग्यो। त्यतिखेर लाग्दो चाहिँ रहेनछ, मलाई नयाँ देखेर 100 रुपियाँ उसैले लगिदियो। अनि जगदीश खड्काको घर पुगेँ, सायद यो मिडिया उहाँको परिवार कसैले देख्नुभयो भने जगदीश खड्काको छोरा अनिल सकिल आर्मीमा हुनुहुन्छ, अहिले मेजर जमदार हुनुहुन्छ होला, राम्रै पदमा हुनुहुन्छ। मेरै उसमा बाल्यकाल सँगसँगै हुर्किनु भएको व्यक्ति उहाँ पनि। उहाँसँग म बाहुन भनेर मान्नुहुन्थ्यो उहाँले। उहाँहरूले बाहुनलाई खाना पकाउन राख्यो भने बहुत ठुलो काम हुन्छ भनेर मान्नुहुन्थ्यो। अञ्चलाधीशकोमा खाना पकाएको रेकर्ड छ मेरो, खाना पकाएको उहाँसँग
ओके, कति समय गर्नुभयो त्यहाँ?
म बसेँ। उहाँ काम उहाँले मलाई पहिले त ताचलमा उहाँको कर्नेल साहबकोमा, उहाँको ज्वाइँ साहबकोमा खाना पकाउन बाहुनलाई बाहुन खोजेर राख्नुपर्छ भन्नुहुन्थ्यो, त्यहाँ राख्नुभयो। त्यहाँ 2 वर्ष गरेँ। त्यसपछि उहाँले आफैले मलाई दरबारमा जागिर खुवाइदिनु भयो। म दरबारमा पनि केही समय सेवा गर्ने मौका पाएँ। दरबारमै भन्नाले म हेलेन शाहकोमा, हाम्रो अहिले राजा ज्ञानेन्द्रको कान्छी आमाकोमा, हेलेन शाहको, बसन्त शाहको श्रीमती हेलेन शाहकोमा म निकै समय पुजारीमा काम गरेँ। पुजारी सँगसँगै जीवन अलिकति अगाडि बढ्दै गयो। त्यहाँको त्यो विचार, त्यहाँको कार्यशैली, काम गराई, अनिखेरि अलिकति शासन मन परेन। म हुर्किँदो केटा, त्यहाँको शासन अलिक खतरा थियो। त्यहाँ मलाई सम्झिन लायक घटना छ त्यहाँको पनि। यो दर्दनाक घटना सँगसँगै हरेक खालका घटना आउने, अनि पूजा गर्न जानुपर्ने हिँडेर कहाँ कहाँ जानुपर्ने भनेपछि पूजाको थाली छोइदिएपछि उहाँहरू उठेर छोएपछि लिएर हिँड्नुपर्ने, नछोइकन हिँड्न नपाइने।
नपाइने।
सङ्कटा पहिले जानुपर्ने, सङ्कटा गएपछि बङ्गलामुखी जानुपर्ने, छिन्नमस्त जानुपर्ने, पाटन, सङ्कटा त्यहाँ भयो पाटन, अनिखेरि बङ्गलामुखी पाटन, अनिखेरि तपाईँ शोभावती स्वयम्भूतिर, इन्द्राणी स्वयम्भूतिर, अनि त्यसपछि गएर तपाईँको गुजेश्वरी, पशुपति, अनिखेरि त्यसपछि यो मैतीदेवी मन्दिर पूजा गरेर अनि त्यो प्रसाद लिएर बेलुका 5 बजे, 2 बजे पूजा छोए पनि 5 बजे पुग्नै पर्यो, 10 बजे छोए नि 5 बजे पुग्नै पर्यो। 5 बजे म दरबार छिरेर टिका लगाइदिनु पर्ने। त्यो टिका ग्रहण नगरेसम्म बाहुनले गरेको काम नदेखिने। अब जान त त्यति धेरै ठाउँ जानुपर्ने, भेहिकल केही पनि साथी पैसा छैन, साधन छैन, हिँडेर जानुपर्ने।
साधन छैन।
अनि मान्छेको जीवन हो, कति सकिन्छ भन्ने कुरा। अनि त्यति त गरिन्थ्यो, दुःख सुख दौडी दौडी गरिन्थ्यो। त्यहाँ कपिल राणा भन्ने हुनुहुन्थ्यो, अहिले अन्नपूर्ण होटल चलाउनुहुन्छ सायद, उहाँको नाति। बाजे ऊ त्यहाँ उभिनु त टोपी लगाएर भन्ने, अनि पेस्तोल ताक्ने, म टोपी मात्रै उडाउँछु है भन्ने कि त्यो पेस्तोल टोपी मात्रै उडाउने बेला निधार पनि उड्न सक्छ भन्ने कल्पना गरेँ मैले, होइन।
हजुर हजुर,
ओहो, यहाँ त जीवन रहेनछ, यहाँ चाहिँ पैसा जीवन दरबार भन्नुभन्दा बाबु यहाँबाट भाग भाइ, यहाँ नबसेको राम्रो हुन्छ भनेपछि मैले त्यहाँबाट जागिर छोडेँ।
बर्बाद हुन्छ जति। हजुर,
मैले फेरि एकजना मारवाडीको बिजनेसमा सहभागी हुने मौका पाएँ। मैले त्यहाँ बोल्ने हिँड्ने सबैसँग आइसियोस् गइसियोस् भन्ने एउटा बानी कल्चर भएको हुनाले त्यो कल्चरले मलाई फेरि सिकायो अर्को पाठ। र म त्यही पूजामा अलिक छिटो आउने क्रममा चाहिँ न्यु रोडमा 56 भोग भन्ने मिठाई पसल थियो, त्यतिखेर सबै मन्त्रीहरू त्यही पसलमा किन्न जान्थे। अनि त्यो मिठाई पसलमा चाहिँ दिनचर्या एकछिन गएर बस्थेँ, सिकेँ केही कुरा। सिकेपछि ओहो यस्तो बोल्ने मान्छे हो भने कति कहाँ काम गर्नुहुन्छ भन्नुभयो उहाँले। भनिसकेपछि म त दरबारमा कति दिन्छन् मलाई 1000 रुपियाँ, तलब जम्मा 1000 थियो, म 1500 दिन्छु नि त यहाँ आउनु भने त मलाई त ठुलै कुरा भयो, 1000 कहाँ 1500 कहाँ होइन। म 1500मा मिठाई पसलमा जागिर खान गएँ दरबार छोडेर।
हजुर,
मिठाई पसलमा मन्त्रीहरूसँग नमस्कार गरेर त्यो त्यति बेलाका तात्कालीन मन्त्रीहरू सबै मरिचमान सिंह श्रेष्ठदेखि लिएर विमलमान सिंह श्रेष्ठहरू राम्रोसँग चिनजान भइसकेको थियो। फेरि दरबारबाट आएको मान्छे नचिन्ने कुरै भएन।
पुरै भएन। हजुर
अनि सबैसँग घुलमिल भयो, बाजे त यहाँ आउनुभएछ भने उहाँहरूले पनि माया गर्ने, फुच्चे फुच्चे केटो, ट्याक्क मिठाई प्याक गरेपछि उहाँको हातमा दिँदै नदिने।
हजुर
त्यतिखेरका मान्छेलाई सम्मान गरेपछि सम्मानका भोका मान्छे हुन्थे, साँच्चीकै मान्न पर्ने त्यो चाहिँ थियो, माया गर्थे।
हजुर हजुर,
अनि मिठाईको बट्टा बोकेर दौडेर मन्त्रीको गाडीमा हाल्न पाइयो भने ठुलो भइहाल्ने। अनि मन्त्रीको गाडीमा डब्बा हालेर नमस्कार यसरी गरेपछि 500, 1000, 200, 300, म त मिठाई पसले भन्दा ठुलो पैसा पाउने भइहालेँ।
हजुर हजुर,
त्यहाँ त दिनकै पैसा त मेरो त अब त्यो कति आउने आउने, त्यतिखेर मेरो पैसा सम्हालिदिने मान्छे भएन।
मान्छे भएन।
है।
पैसा त आयो, त्यसले गयो, सदुपयोग भयो।
पैसा त आयो, त्यो त्यसै गयो कि कता गयो कता गयो, त्यस्तो सदुपयोग भएन। त्यतिखेर किने भए 10,000 रोपनी काठमाडौँमा जग्गा थियो होला, अहिले सपना हुन्छ।
सपना
यसरी दिनचर्यामा अगाडि बढ्ने क्रममा अगाडि बढ्दै बढ्दै गइयो। पछि गएर आफै केही गर्छु भन्ने क्रममा बुवा बित्नुभयो। बुवा बितेपछि आफू अगाडि बढ्ने कुरा रह्यो। राजनीतिमा छिरेँ। 46 सालको आन्दोलनमा त्यहीँबाट होम्मे। 46 सालको आन्दोलनपछि आन्दोलनमा नै गइन्न थियो होला, गाउँमा अलिकति थिचोमिचो, प्रधान पञ्चको अलिकति भनाइहरू गलत, अनि यता जुदाउने त्यता जुदाउने, यता नि उसलाई कुट्ने यसलाई पिट्ने, यसका कुरामा गरिबमाथि गरिब थिचोमिचो हुने भएपछि आफूलाई सह्य भएन।
भएन,
नभएपछि राजनीति जीवनमा कम्युनिजमको राजनीतिमा छिरियो। अब धेरै जानेर पढिएन, नजानेर राजनीति गरियो। जानेपछि राजनीति छोडेँ मैले, अहिले न्युट्रलमा छु।
छोड्यो। हजुरको बुझाइमा राजनीति भनेको चाहिँ यो समाजसेवा हो कि पैसा कमाउने चिज हो यो?
वास्तवमा मैले राजनीति 46 सालको आन्दोलनमा सरिक भएर जुन भोगाई भोगेर राजनीति बुझेर गएको थिएँ, समाजसेवा अनि देशमा साँच्चीकै यो मैले त कार्ल मार्क्स, मार्क्स लेनिन बुझे पनि थिएन, पढ्न पनि भ्याएर गरे होइन, सुनेरै राजनीति गरियो। अनि पछि बुझ्दै जाँदा हामीले विदेशबाट कार्ल मार्क्स र मार्क्स भन्यौँ, हाम्रो देशको कार्ल मार्क्सलाई मारेर फ्यालियो, त्यसको खोजी भएन। त्यस कारणले समाजसेवा राजनीति हो, तर समाजसेवालाई पैसामा कन्भर्ट गर्ने काम भयो नेपालमा चाहिँ। त्यो चाहिँ देश प्रतिको एउटा घातक, त्यो घातक प्रहार नै हो भन्छु।
र देश र जनताप्रतिको चाहिँ एउटा
त्यस कारणले बुझेपछि छोडेँ मैले, बुझेपछि राजनीति छोडेको भनेर राजनीति नै मन नपराउने भन्ने चाहिँ होइन।
बुझेपछि छोड्नुभयो होइन,
राजनीति प्राणी मान्छेलाई चाहिन्छ, राजनीति नभई हुन्न।
तर सक्रिय राजनीति छैन।
तर पब्लिक बेसिस रूपमा मानव प्राणीलाई चाहिने राजनीति नेपालमा भएन, नेपालमा भएन। आशा कसप्रति गर्ने? हिजो राजा चाहिँदैन भन्यौँ, अब आज भएकालाई ठिक छैन भन्छौँ। ठिक को हो, कस्तो आउने हो, कसलाई मान्ने हो, होइन?
कस्तो आउने
अब पैसा नभइकन राजनीति अब कामै केही पनि हुन्न हो, पैसा नभई काम हुन्न। तर पैसा कहाँनिर लिने कहाँनिर दिने भन्ने होला। पैसा मर्दा पनि त लाने होइन नि त, यहीँ छोडेर जाने हो।
लाने जाने
2 दिनको चोला हो, खाने भातै हो, सुत्ने खाटै हो, बिताउने रातै हो, जाने त्यही पछि अन्तिममा घाटै हो।
काट्यो छैन,
कोहीसँग पैसा लाने त केही पनि छैन। त्यसले गर्दा मान्छेको जीवनमा हामीले छोडेर जाने भनेको पहिचान हो। पहिचान के त? पैसाको पहिचान छोडेर हुन्छ र? रामले पैसा कमाएनन् होला, पहिचान छोडेर गएका हुन्, हामी जस्तै मान्छे हुन्। केपी अहिलेको अब तक अहिले हाम्रा प्रधानमन्त्रीज्यूले एउटा माडीलाई मणि बनाउँछु भन्नुभएको छ, उहाँप्रति मेरो नमन पनि छ भन्नुभएको छ, त्यो पुरा होस्। वास्तवमै भन्ने हो भने राम त यही माडीमा जन्मेको रहेछ भन्ने प्रमाणित हुँदै हुँदै गएको जस्तो पनि देखिन्छ।
देखिन्छ
अब शक्ति राष्ट्रहरूले हामीलाई थिचेर होइन भन्या बेग्लै कुरा होला, तर वास्तविक कुरा त माडीबाटै जनकपुर पुग्न सकिन्छ हिँडेर, उहाँले भनेको ठाउँबाट त आउन सकिँदैन हिँडेर।
होला, सकिन्छ, नजिकै सकिन्छ, सकिँदैन,
त्यस कारणले वास्तविक कुरा चाहिँ यही नै हो। तर यो चिजलाई नेपालमा भएको भौगोलिक अवस्था र उहाँहरूले हेप्नुभयो, विदेशी ठुला शक्ति राष्ट्रले हेप्नुभयो भन्नेतिर नि मलाई लाग्दैन।
लाग्दैन,
हेपिने काम हामीले गरे हो, हेपिने हो। हाम्रो पहिचान खै त? हाम्रो हिजो भएको रामको पहिचान हामी देखाउनै सक्दैनौँ। राजाले राम्रा काम गरेका थिएन भने राम्रा काम गरे भन्दिनँ हामी सक्दैनौँ।
सक्दैन।
राम्रो काम गरे भन्देऊ न, के भएर भन्देऊ न, होइन?
राम्रो राम्रो भन्न सकिन्छ
मार्क्सले गरेको काम उसका राष्ट्रलाई राम्रो गर्यो होला, नेपाललाई गरे त होइन नि।
होला, होइन।
नेपालमा मार्क्स, नेपालमा न मार्क्स जन्मिनु पर्यो नि त। त्यो मार्क्स चाहिँ नेपालमा किन नजन्मेको? मेरो बुझाइ चाहिँ नेपाली मार्क्स जन्मिनुपर्छ, कार्ल मार्क्स होइन, नेपाली लेनिन जन्मिनुपर्छ होइन। मेरो चाहिँ बुझाइ त्यस्तो हो। तर यहाँ के भइदियो भनेदेखि सिको उताको नाम उताको लिने, काम आफ्नै गर्ने, के अर्थ भयो?
काम व्यक्तिगत गर्ने, संस्थागत नगर्ने, देश र राष्ट्रको लागि नगर्ने।
व्यक्तिगत गर्ने, आफ्ना लागि मात्रै गर्ने, राष्ट्रका लागि नगर्ने। यो प्रकृतिले दिएको यो जुन छ नि सुन्दरता, विश्व बजारमा हामी कहाँ थाइल्यान्ड गयौँ भन्छौँ, कहाँ अमेरिका गयौँ भन्छौँ, जापान गएर हेरेर आयौँ, क्या विकास भन्छौँ।
सुन्दरता
यहाँ प्रकृतिले आफै विकास गरेर दिएको छ कि विकासै चिन्दैनौँ होइन।
दिएको छ, चिन्दैन,
यहीँ त्यहाँ चुचुरा डाँडा पहाडहरू अर्काको देशबाट माटो ओसारेर ल्याएर बनाएर झरना बनाइदिएर अर्कालाई पैसा लिइरहेछन्।
लिइरहेछन्,
यहाँ अलरेडी प्रकृतिले झरना दिएको थियो, त्यो झरना कि बेच्न जान्दैनौँ, देखाउन सकेनौँ।
देखाउन सकेनौँ
म कहिलेकाहीँ यो चितवनदेखि यो डिस्टेन्स धेरै लामो छैन, 60-65 किलोमिटरको डिस्टेन्स छ हेटौँडासम्मको।
होला हेटौँडासम्म
यहाँ नेपाल चलाउन पुग्ने पैसा खोलामा छ, खोलामा छ, म पहाडतिरै गइनँ, मात्रै खोलामा नेपाल चलाउन यति 65 किलोमिटरले पुग्छ।
छ, खोलामा पुग्छ।
यति वैज्ञानिकता कसको हरायो, किन भएन? कि हामीलाई शक्ति राष्ट्रहरूले यस्तो विकासको काम चाहिँ यहाँ नगर भनेर नगरे पो हो कि?
हो कि दिमाग छैन छन्
खासै लगानी छैन, नेपाली लगानी गर्न तयार छन्, तर राज्यको नीति खुल्ला हुनु पर्यो नि। जस्तै थोरै सटिक दिउँ, म त्यत्रो त्यो राज्यप्रति दोषारोपण गर्न नि चाहन्न। काहीँ कमी कम पब्लिकको भयो होला, काहीँ कमी वैज्ञानिकको भयो होला, काहीँ कमी राज्यको पनि भयो होला।
भयो होला,
तर समग्रमा भन्ने हो भने यो समथर जमिनदेखि त्यो पहाडको टुप्पाको छेउसम्म पुग्ने क्रममा हिरा फलेको नदेखेर अनि फलामो सार्न हामी विदेश गइरहेछौँ, पठाइरहेछौँ भने यहाँ दसौँ लाख मान्छे यतिमा रोजगार हुन्छ,
हुनसक्छ,
अरबौँ रुपियाँ पर घन्टा यहाँ एउटा आउँछ।
आउन सक्छ।
तर वैज्ञानिकता खोइ, त्यो बाटोमा काम खोइ।
विष्णु सर, यो हजुरले दोलखाबाट त्यसरी बसको छतमा चढेर काठमाडौँ छिरेको विष्णु काफ्ले आज देशको जुनसुकै ठाउँमा जाँदाखेरि पनि सबैले चिन्नुहुन्छ, विष्णु सर आउनु भएको छ भनेर वरिपरि हजुरका बाणीहरू सुन्नको लागि हजुरको कर्मबाट प्रभावित भएर हजुरको सामिप्यतामा आउनुहुन्छ र हजुरले धेरैको जीवन परिवर्तन गर्नको लागि पनि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ।
हजुर हजुर,
यो यहाँसम्म आउनको लागि हजुरलाई कस्तो कुराले चाहिँ प्रभावित गर्यो?
होइन, मेरो हजुरले एकदमै सान्दर्भिक कुरा उठाउनु भएको छ। यस्तो भयो जीवनमा मैले बुझेको चाहिँ जीवन, मानव जीवन भनेको मैले अघि नै जोडेँ रामसँग, मेरो जीवन जहाँ जसरी भएको भए पनि म एकचोटि जन्मिने यो धरतीमा, म जन्मी त सकेँ, मैले कति पढेँ, मैले कहाँ के कति खाएँ, मैले मिठो खाएँ कि खाएन, राम्रो लाएँ कि लाएन, मलाई कस्ता बाबुआमाले जन्म दिए भन्नेसँगको कुनै मतलब राख्दैन कि जीवन भनेको। जीवन त आफ्नो हो नि, म कस्तो बनाउने, कस्तो बन्ने, म अर्कालाई चिटिङ गरेर चिटर भएर अरूलाई बिगारेर अगाडि बढ्ने बन्ने कि पैसै पैसामा सुत्ने खालको व्यक्ति बन्ने कि म मान्छेको मनमा भिज्ने खालको व्यक्ति बन्ने भन्नेको चाहिँ म आफैमा निर्भर गर्छ भन्ने मेरो मनमा लाग्थ्यो बच्चैदेखि। र मेरो सपना पनि त्यो होइन, म आफै बसौँ, धनी भौँ, यो गाडी अहिले चढिहालौँ, घर चाहिँ मेरो बनाइहालौँ भन्ने मेरो कहिल्यै कल्पनामा आएन। सायदै मैले त्यो सोचेको थिएँ भने म 46 सालतिरै काठमाडौँमा घर बनाउन सक्ने पैसा कमाएको मान्छे हुँ। तर मेरो सोच कहिल्यै भएन, मेरो आफन्त, मेरो साथी, मेरो आती, यी चाहिँ पहिली हुन् मेरा। मेरो घर चाहिँ पहिली हो, मेरो भाइ पहिली हो, मेरो दाई पहिली हो, मेरो छिमेकी पहिली हो, मेरो आफन्त पहिली हो भन्ने मेरो सोच हो। त्यो सोचका साथ अगाडि बढ्ने क्रममा मैले अघि नै जोडेँ, नेटवर्क मार्केटिङको दुनियाँमा छिर्ने मौका पाएँ मैले।
कसरी चाहिँ त्यो अवसर मिल्यो हजुरलाई नेटवर्क मार्केटिङमा प्रवेश गर्नु?
म ट्याक्सी चलाउँथेँ। यो जीवनकालमा धेरैवटा काम गर्ने मौका, सिक्ने मौका पाएँ।
ओके,
गाडी चलाउँदा कस्तो हुन्छ हेरौँ न, अनुभव गरौँ, साइकल चलाउँदा कस्तो हुन्छ, बाइक चलाउँदा कस्तो हुन्छ, सबै चिजको अनुभव गर्नुपर्छ भन्ने क्रममा म गाडी चलाउने कुरा सिक्न गएँ। मैले 1 घन्टामा गाडी सिकेको हुँ। मलाई गाडी सिक्न पनि धेरै समय लागेको होइन। म कहाँ, मेरो होटेल थियो, होटेलमा एकजना भाइ खाना खान आउनुहुन्थ्यो, ट्याक्सी ड्राइभर काभ्रेको। अनि उहाँले सधैँ खाना खान जाने, मलाई गुरु भन्नुहुन्थ्यो। म बाहुनको छोरो भएर गुरु भने होला भन्नुहुन्थ्यो। म बाहुनको छोरो भए नि फेरि जजमान काम गर्न चाहिँ नरुचाउने मान्छे, अलिकति मेहनत गरेको आम्दानी चाहिँ बढी फलदायी हुन्छ भन्ने मान्छे हुँ म पहिलेदेखि। त्यस कारणले उहाँले भन्नुभयो, गुरु भन्नुहुन्थ्यो, खाना खानुहुन्थ्यो, जानुहुन्थ्यो। एक दिन मन लाग्यो, मलाई गाडी सिकाउँछौ भाइ भने, गुरु आउनु न सिकाइदिइहाल्छु, लाइसेन्स छ भन्नुभयो। त्यतिखेर त पैसा दिएपछि लाइसेन्स घरै आउँथ्यो
अहिले पनि आउने भयो, अहिले पनि आउँछ भन्छन्
भन्छन्। अनि लाइसेन्स पनि घरमै आइरहेको थियो। अनि त्यो आफ्नै खालको थियो, मान्छे थिएनन् नि त, लाइसेन्स लिँदै हुन्थ्यो भन्ने बेला थियो कि मान्छे थिएनन् होइन, गाडी नै थिएन।
थियो। मान्छे त
काठमाडौँको रोड कत्रो थियो र होइन, त्यत्रो रोडमा गाडी खासै थिएनन्। अनि गाडी सिकाउँछौ भाइ भनेको, सिकाउँछु भन्यो। अनि मैले सधैँ उसँग हिँड्दा, कहिलेकाहीँ हिँड्थेँ, हिँड्दा उसले चलाएको हेर्थेँ, उसको ब्यालेन्स हेर्दै हेर्दै जाने क्रममा एकचोटि कालीमाटी पुगेपछि, कालीमाटी चोकबाट पुलिस चौकी कटेपछि उहाँले गाडी दिनुभयो। ट्याक्सी, टोयोटा ट्याक्सी थियो। मैले गाडी स्टार्ट गरेँ, गरिसकेपछि उहाँ हेरेँ, यसो गरेपछि रोकिन्छ, यसो गरेपछि जान्छ भन्ने भएपछि यसो एक सर्ट हेरेँ। अनि गाडी स्टार्ट गरेर अलिकति अगाडि भएको थियो, घ्याचाका भएर बन्द भयो। फेरि स्टार्ट गरेर अगाडि लिएर गएँ, अलि पर गएपछि कुलेश्वरनिर पुगेर बन्द भयो। अलि त्यहाँ चोकमा आइपुगेँ।
डर लाग्यो, बन्द भयो। फेरि स्टार्ट गरेर गाडी लिएर हिँडेँ। तेस्रोचोटि लिएर हिँडेको गाडी टौदह भन्ने ठाउँमा पुर्याएर फरक्कै फरकाएर जहाँबाट चाबी लिएको उहीँ चाबी बुझाएर म गाडी छोडेर हिँडेँ। भोलिपल्टबाट ट्याक्सी चलाउन थालेँ। यति टिप लाग्यो, यति टिप लाग्यो, जान्दिनँ, मान्छे आएको चाहिँ झार्न पाएन अर्को चढ्छ, झार्न पाएको छैन अर्को चढ्छ। मान्छेले 2200 कमाउँदैन, म 6000 कमाएर आउन थालेँ। साउ त दङ्गै पर्न थाल्यो। 2200 कमाएर 1200 नबुझाएको मान्छेलाई 3000 ल्याएर बुझाएपछि 6-3 हजार आफ्नो खल्तीमा राख्दा त साउ पनि दङ्ग, यो त बरु गजबै गर्न लाग्यो यसले त। अनि ट्याक्सी दिँदै गयो साथीले, चलाउँदै गए। त्यही क्रममा चाहिँ मोदीकेयर भन्ने कम्पनी नेपालमा आयो र त्यही बिचमा चाहिँ हामीले एकजना रञ्जन कार्की भन्ने भाइले मोदीकेयर भन्दा नि अझ बिचमा एमवे आयो। एमवे बिना इजाजत आएको रहेछ, ल्याएको रहेछ कसैले भारतबाट छिराएर। एमवेमा नेटवर्क मार्केटिङको मदर कम्पनी भनेर मानिन्छ एमवेलाई, र त्यो प्रोडक्ट पनि अत्यन्तै राम्रा थिए त्यसका। र त्यो देखेपछि त्यसमा इन्ट्री गरायो भाइले, मेरो एक्टिभिटी देखेर ट्याक्सी चलाउनुहुन्छ, धेरै मान्छेसँग घुलमिल हुनुहुन्छ, दाइ यो गर्नुहोस्, तपाईँ त पुरा चमत्कारै भइहाल्नुहुन्छ, पुरा तपाईँ त स्टारै हुनुहुन्छ भन्न थाले साथीले। अब हुन्छ र ठिक छ, लागिहालेँ। 6-7 हजार त्यहाँ पनि चढाइयो। चढाइसकेपछि सिक्ने क्रममा गएँ, ट्याक्सी चलाउँथेँ। कलङ्कीबाट पेसेन्जर हालेर बानेश्वर पुर्याउँदा इन्ट्री नै गरिसक्थेँ म।
ए ओके
त्यस्तो खालको ब्रिफिङ चलाउँदा चलाउँदै प्लानै देखाउँदै जाने, आउने आइहाल्थ्यो, आउने आइहाल्थ्यो। जाँदै गर्दा मलाई सुरज यादव, मेरो गुरु वर्गको रूपमा मान्छु नेटवर्क मार्केटिङको, सुरज यादव अहिले युकेमा हुनुहुन्छ, उहाँले मलाई देखाएर व्यापार गर्नुहुन्थ्यो।
ओके।
ट्याक्सी ड्राइभर सफल हुन्छ भने तपाईँ के गर्नुहुन्छ भनेर चाहिँ उहाँले देखाउनुहुन्थ्यो। र मलाई सिक्ने विद्यालयको रूपमा सबभन्दा ठुलो पढाइ चाहिँ मेरो नेटवर्क मार्केटिङ नै हो। मार्केटिङको दुनियाँमा आज व्यक्तिसँग जाने बाटो, बोल्ने बाटो, सारा कुराहरू धेरैले नेटवर्क कम्पनीलाई गाली गर्नुहुन्छ, गाली नगर्नुहोस् भन्छु म। तपाईँले गरेको गल्ती हो, पैसा गुमाउनु भयो, पैसा नगुमाउनुहोस्। नेटवर्क मार्केटिङमा मिटिङ जुन हुन्छ त्यो चाहिँ तपाईँले लाखौँ रुपियाँ तिरेर नपाउने शब्दहरू पाउनुहुन्छ त्यहाँभित्र। त्यो चाहिँ तपाईँको सम्पत्ति हो, सम्पत्तिलाई लिनुहोस्, आफ्नो भण्डारणमा स्टोर गर्नुहोस्, अनि त्यो स्टोर गरेको सम्पत्ति बाहिर लगेर क्यास गर्नुहोस्, व्यापारमा लगाउनुहोस्, त्यो चाहिँ तपाईँको सम्पत्ति हो।
व्यापारमा लगाउनु, बिजनेसमा लगाउनु
नेटवर्क मार्केटिङलाई सम्पत्तिको रूपमा लिनुभयो भने एउटा विद्यालय हो, होइन त्यो पेसागत रूपमा आम्दानी गर्छु, त्यहाँबाट आम्दानी हुन्छ, म त्यहाँबाट चाहिँ अरबपति बन्छु भने गलत कुरा हो, हुनै सक्दैन, हुन सक्दैन।
हुन सक्दैन,
त्यो नेपालमा त गलत ट्रेनमा चलिरहेछ, त्यसै पनि हुन्न। तर त्यहाँ भएको नेपालमै चलेको गलत ट्रेनलाई पनि सही बाटो लाने खोज्यो कसैले भने नेटवर्क मार्केटिङको दुनियाँमा लागेको मान्छे कुनै ठाउँमा भोकै बस्न सक्दैन, भोकै बस्नु पर्दैन।
पर्दैन,
त्यो मान्छे फेलियर भएर फर्किनु पर्दैन कुनै इन्टरभ्यूमा, काहीँ इन्टरभ्यूमा फेलियर भएर मैले चाहिँ यहाँबाट काम गर्न सक्दिनँ, यहाँले मलाई फ्यालिदियो भन्नु पर्दैन।
पर्दैन, बिक्नुहुन्छ,
जहाँ गए पनि तपाईँ पास, तपाईँ त्यति ठुलो विद्यालयमा हुनुहुन्छ, त्यो चाहिँ लिनुहोस्, त्यो शिक्षा नछोड्नुहोस् भन्छु म। तर मिसयुज पनि नहुनुहोस्। त्यहाँ विद्यालयभित्र टिचर पनि गलत भएको पाइन्छ नि, होइन र हजुर?
कहिलेकाहीँ पाइन्छ,
विद्यालयभित्र टिचर गलत हुन्छन्, विद्यार्थी गलत हुन्छन्। मैले गरेको सङ्गत कोसँग हो? सङ्गत गलतसँग गरेँ कि सहीसँग गरेँ, मेरैमा निर्भर गर्छ। बजारमा फल्ने प्रकृतिले दिएकोमा गाँजा अत्यन्तै राम्रो चिज हो। मैले यसो भन्दै गर्दा गाँजा अत्यन्तै राम्रो चिज हो, त्यसको लुगा मात्रै लाउनु भयो भने यो मोबाइलबाट आउने एन्टी भाइरसलाई खाइदिन्छ, त्यसको लुगा लाउनु भयो। तर गाँजा नै खानुभयो भने असर गर्छ। त्यस कारणले हामीले लिएको चिज के हो?
कति खानु,
हामीले लिने चिज सही हुनु पर्यो, राम्रा चिज लिनु पर्यो।
राम्रा चिज लिनु पर्यो, नराम्रालाई बार लाउनु पर्यो,
गाँजाको रुखमा राम्रो चिज छ, राम्रो चिज लिनुहोस्, नराम्रो चिज छोडिदिनुहोस्।
छोडिदिनुहोस्
त्यो भयो भने नेटवर्क मार्केटिङको दुनियाँमा लाग्ने मान्छे जहाँ पनि सफल छ। विफल भएको नेटवर्क मार्केटिङको दुनियाँमा को हो त भन्दा केटीपट्टि बढी आकर्षित हुने, अन्यथा नलिनु होला। मिडियामा म निवेदन गर्न चाहन्छु, यो वास्तविक घटना हो, यो मैले भोगेको छु। धेरैको परिवार नेटवर्क मार्केटिङभित्र सिद्धिएको पनि छ, यो तितो इतिहास हो। धेरै हाम्रै भाइ साथीका घरै सिद्धिया छन्, तर धेरैको घर बनेको पनि छ, फेरि बिग्रिसकेको घर पनि बनाइदिएको छ।
भनेको।
नेटवर्क मार्केटिङभित्र श्रीमान श्रीमती झगडा गर्नुहुन्न, श्रीमान श्रीमतीले व्यापार गर्नुपर्छ, राम्रो कुरा बोल्न सिक्नुपर्छ भन्ने कुरा पनि त्यहीँभित्र पाइन्छ। तर त्यहाँ गलत मान्छेको नियत खराब भएका मान्छेहरूसँगै सङ्गत चाहिँ नगर्नुहोस्। तिनको राम्रो चिज लिनुहोस्, नराम्रो चिजलाई छोडेर आफ्नो बाटो जानुहोस्। त्यो गर्नुभयो भने तपाईँ सफल व्यक्ति भन्न चाहन्छु नेटवर्क मार्केटमा। म त्यही बाटोबाट यहाँसम्म आइपुगेको हुँ। र नेक्स्ट मैले बिचमा नेटवर्क मार्केटिङ दुनियाँमा थोरै जोडेँ मैले हजुरको कुरासँग। तितो इतिहास हो नेपालको। 22 जनामा यत्रो धेरै इतिहास रचेको कि चाहिँ एमआई कम्पनी नै हो कि चाहिँ भने नेपालमा कम्पनीमा युनिटी लाइफ नै हो। नेटवर्क मार्केटिङमा ठुलो क्षति बेहोरेको कम्पनी। कम्पनीले क्षति कति बेहोरो मतलब भएन मलाई, देशले धेरै ठुलो क्षति बेहोरेको कम्पनीको इतिहासमा युनिटी लाइफ हो। त्यसको गुण बैगुण के कति थिए म त्यहाँभित्र छिर्न चाहेन, तर राज्यले नचिनेको र सञ्चालकले नबुझेको र नचिनेको दुइटै पार्टसँग मैले लिने गरेको छु यसलाई। सञ्चालक पनि दूरदर्शिता भएन भने, स्वार्थी भयो भने देश बर्बाद हुन्छ र पब्लिक बर्बाद हुन्छ। राज्य पनि दूरदर्शिता र वैज्ञानिक भएन भने देश सकिन्छ। यो दुईटा कुराले युनिटी लाइफको 6 लाख मान्छेको पैसा पनि माटोमा मिल्यो र 22 जना मान्छेले भोको पेट अगाउनका लागि, यो देशको रोजगारी सिर्जना, रोजगारी खोज्नका लागि कसैले रोजगारी छ युनिटीमा भनेर भनिदिएको कारणले गएर 15,000 हालेर, 13,000 हालेर, 10,000 हालेर इन्ट्री नै भएको भरमा अर्कालाई यो राम्रो छ है भनिदिएको भरमा अलिअलि आम्दानी हुन्छ त्यहाँ राम्रै रहेछ भनेर एउटा सहकारीको कलेक्टरले सहकारीको पैसा उठाउन जाँदा कलेक्टरलाई मारे जस्तो भयो त्यहाँ। यो विषयमा तितो यथार्थ हो। कसैलाई चोट लाग्यो, सञ्चालकलाई चोट लाग्ला, राज्यका निकायलाई चोट लाग्ला, मलाई त्यसमा कुनै अर्थ लाग्दैन। चोट लाग्नुपर्छ। किन लाग्नुपर्छ भने 6 लाख मान्छेको रगत पसिना कहाँ गयो? म यही मिडिया मार्फत यो विषय उठाउन गर्न आह्वान पनि गर्छु देशभरिका साथीभाइ, राज्य, स्थानीय निकाय अनि सञ्चालक ज्यूहरू सबैमा मेरो अनुरोध हो, 6 लाख मान्छेको सम्पत्ति कहाँ छ? युनिटीमा भएको 22 जना मान्छेको आत्महत्या कसले जिम्मा लिन्छ? अनि सम्पत्ति बेचबिखन गरेर खाएको पैसा कसले फिर्ता गर्छ? कसले फिर्ता गर्छ? जसको घर न घाटका भए, कोही मावला जान सक्दैनन्, कोही ससुराली जान सक्दैनन् आज तपाईँहरूका कारणले। जसले प्लान ल्याउनु भयो, जसले सामान पैसा उठाउनु भयो, खानु तपाईँले भयो, घर सिद्धियो अर्काको, त्यो कसले फिर्ता गरिदिने? र यो संस्था सिद्ध्याउनका लागि जुन मिडियाले आवाज उठाउनु भयो, मैले मिडियाको नाम तोकिनँ यहाँनिर, जुन मिडियाले अहम भूमिका खेल्नुभयो, पुरस्कृत हुनुभयो, उहाँलाई मेरो निवेदन फेरि पनि यही मिडिया मार्फत के चाहिँ गरिदिनुहोस् भने तपाईँले उठाएको मुद्दाका कारण 22 जना मान्छेले आत्महत्या गरे, त्यो कम्पनी सर्वस्वै सबै सिद्धियो, न पब्लिकले पैसा पायो होइन, न राज्यले कर पायो।
त्यसको मूल्य कति?
सबैभन्दा बढी तात्कालीन समय कर बुझाएको कम्पनी हो युनिटीलाई। आज गोदावरीको जङ्गलमा 14 वर्षदेखि युनिटी टावरभित्र भएको फ्रिज, युनिटी टावरभित्र भएको कम्प्युटर, युनिटी टावरभित्र भएको सम्पूर्ण ल्याबोरेटरीहरू, सम्पत्तिहरू के अर्थमा लगेर जङ्गलमा थुनेको, के अर्थमा कुहाएको, र किन तपाईँका मिडिया र तपाईँले हिजो उठाएको आवाज आज पब्लिकको लागि उठाउनुहुन्न? के स्वार्थ छ तपाईँहरूसँग? यति चाहिँ सोध्न चाहन्छु म यहाँ मार्फतबाट। म तत्कालीन मिडिया कर्मीहरू धेरैजना लाग्नु भएको छ, केहीले पुरस्कृत नै हुनुभएको छ यो घटना उठाए बापत र राज्यले कारवाही गरेको बापत पुरस्कृत हुनुभएको छ, राज्य गौरवान्वित भएको छ त्यतिखेर। तर आज युनिटीको फैसला भएको छ। म फेरि पनि यो फैसलाबाट रिपिट निवेदन गर्न चाहन्छु, युनिटीको थुप्रै अरू हिसाब किताब बाँकी छन्, खोजी कसले गर्ने हो, खोजीको बाटो सुरुवात होस्। र सञ्चालकज्यूहरूलाई रिसै उठेछ भने नि यो कुरा म के भन्न चाहेँ भने तपाईँले गरेको सुरुवात राम्रो थियो, इन्डिङ राम्रो भएन। इन्डिङ राम्रो गर्नुहोस्, मर्दा तपाईँले लानुहुन्न, मर्दा छोडेरै जाने हो। इन्डिङ चाहिँ राम्रो गर्नुहोस्, पब्लिकको पैसा नखानुहोस्, पब्लिकलाई नमार्नुहोस् भन्न चाहन्छु। र म त्यही अन्तर्गत 8 वर्ष मुद्दा लडेर पीडित भएपछि म आफै आफ्नो कम्पनी खोलेर अगाडि बढ्छु भनेर मलाई त्यसले पनि एउटा प्रेरणा दियो। मैले दुःख भोगेँ, त्यसका घटनाक्रमहरू मैले धेरै यहाँनिर राखेन, कति राम्रा होलान् कति नराम्रा होलान्, दुःख भोगाइ आआफ्ना छन्। अब यी सबै कहानी भनेर साध्यका हुँदैनन्। तर जिस्टमा के चाहिँ हो भने 6 लाख मान्छेको पैसा कहाँ छ, पैसा कसरी फिर्ता हुन्छ, किन बेचेर खाएको, खानीलाई कारबाही के हुन्छ, होइन, खानीलाई कारबाही के हुन्छ? त्यो सम्पत्ति जनताको लुट्यो भनेर, ठगियो भनेर राज्यले मुद्दा हाल्ने, राज्यले 6-7 वर्ष, 14 वर्ष, 15 वर्ष कम्पनी बन्द गरिदिने, अनि फिर्ता गर्ने बेलामा राज्य नलाग्ने, पैसा यसरी जिम्मेवारीपूर्वक फिर्ता गर्नुपर्छ, हाम्रो रोबरमा फिर्ता गर्नुपर्छ, पब्लिकको रोबरमा पब्लिकका मान्छेहरू पनि त्यहाँनिर समिति गठन गर्नुपर्छ भनेर राज्य लाग्दिनु पर्दैन।
जिम्मेवार हुनु।
त्यसमा ठग मात्रै भनेर मान्छे थुनेर समाधान हो त?
अहिलेको परिवेशमा यो लगभग लगभग युनिटी काण्ड, सहकारी काण्ड, यस्तै यस्तै कुराहरू एउटै जस्तो बनेको छ। भाइ नबोलै त, अब मैले त थुनिदिएको छु नि मान्छे, तिम्रो पैसा फिर्ता आउन्न नि, अब तिम्रो मान्छे थुनिसके खाने मान्छे भनेर तर्साको भरमा पब्लिकलाई मारेर चाहिँ राज्य लाग्नुहुन्न। किनकि यो एउटै घटनाक्रम भइरहेछ, कसको खेल छ त्यो भगवान जान्नु, मलाई मतलब भएन। तर पब्लिक जो ठगिएको छ, ठगिएको पब्लिक उक्सियोस्, उसले बाख्रा वस्तु बेचेर हालेको पैसा फिर्ता पाउन्, जसले आत्महत्या नै गर्न बाध्य भए तिनका घरमा राहत पुगोस्, राज्यको तर्फबाट पुग्ने हो कि सञ्चालकको तर्फबाट पुग्ने हो कि खोजी कार्य जारी होस्। र म चाहिँ नेटवर्क मार्केटिङको दुनियाँमा एउटा कालो दिनको रूपमा मान्छु त्यो दिन, जुन राज्यले चिन्न जानेन र सञ्चालकले बुझ्न जानेन।
विष्णु सर, हजुरले आजको दिनसम्म यहाँसम्म आइरहँदाखेरि चाहिँ मैले ठ्याक्कै एउटै शब्दमा भन्नुपर्दा के पाएँ जस्तो लाग्छ र के गुमाएँ जस्तो लाग्छ?
यस्तो छ सर, अब यहाँसम्म आइपुग्दा पाएँ भन्नाले खासै देशलाई मेरो चाहना भनेको राजनीतिक प्राणी भएको कारणले देश मैले थाहा पाइकन चाइनामै नजिकै, अब अहिले त पासपोर्ट नै छ, दोलखाकालाई पासपोर्ट चाहिँदैन थियो, नागरिकता देखाएपछि दोलखा र सिन्धुपाल्चोकको मान्छे चाइना जान पाइन्थ्यो।
ए ओके, हजुर।
मैले थाहा पाइकन, मेरो मामा चाइनाबाटै व्यवसाय गरे मान्छे हो, त्यस कारणले म धेरैचोटि गएको छु। आज लासासम्म, चाइनाको लासासम्म नेपाली जान पाइन्थ्यो त्यतिखेर, र अहिले लासामा इन्ट्री नै छैन, भिसै चाइनाको भिसाले पुग्दैन, लासाको भिसा अलग्गै लगाउनुपर्छ भनेपछि त्यति टाइट भयो चाइना, त्यति ठुलो विकास भयो, चाइनामा यति धेरै गरिबी थियो। मैले थाहा पाइकन मैलै लडेको युद्ध, मैलै लडेर म आफै सहभागी भएर प्रजातन्त्रमा सहभागी भएर प्रजातन्त्र र गणतन्त्र आएको देखिँदै गर्दा कस्ता कस्ता काली लाग्दा चिजहरू मान्छे मरेको देखेर किन होला यस्तो आफू नेपालीले नेपाली मारेको भनेर परिकल्पना गरेर यहाँसम्म आइपुगेर नेपालको विकास हेर्न खोज्दा हिरा गुमिराखेको, सुन गुमिराखेको, होइन चाँदी गुमिराखेको ठाउँमा फलाम खोज्न विदेश मान्छे पठाइरहेछौँ हामी। गुमाएको चिज चाहिँ त्यो मैले जानेर।
नै त्यो चाहिँ मैले हजुरको व्यक्तिगत जीवनको विषयवस्तुलाई जोडेँ यहाँनिर।
हजुर हजुर,
हजुरको व्यक्तिगत जीवनमा चाहिँ हजुरले ठ्याक्कै चाहिँ मैले यहाँसम्म आइरहँदा यो चिज पाएँ र यो चिज गुम्यो कि जस्तो कहीँ यो चाहिँ सुधार्न पाएको भए हुन्थ्यो भन्ने केही?
यस्तो छ। अब यो चाहिँ मेरो जीवनलाई चाहिँ भन्ने हो भने मैले त्यसरी गिल्टी फिलै गर्नुपर्ने, गुमाएको पनि केही छैन, त्यसरी लिनु पनि हुन्न जीवनलाई। म अनुरोधै गर्छु त्यस्तो विषयमा चाहिँ, किनभने जीवन सिकाइ भोगाई एउटा जीवन हो। म वृद्ध भएँ सिक्ने समय सिद्धियो भन्ने पनि होइन, म बच्चै छु सिक्नुहुन्न भन्ने पनि होइन।
होइन।
हरेक समयको भोगाई र सिकाइ आफ्नो कर्मसँग लिएर आएको हुन्छ। मैले गुमाएको पनि महसुस गर्नु हुँदैन। मैले जे पाएँ प्रकृतिले दिएको सम्पत्ति हो, मेरो आमा बुबाले दिएको उपहार हो। यो सम्पत्ति र उपहारलाई दुइटै चिजलाई जहिल्यै अनुसरण गरेर जुन दिन जे आउँछ त्यो मेरो लागि आएको हो भनेर एक्सेप्ट गर्नुपर्छ, मैले स्वीकार्नुपर्छ। मैले गुमाएको छैन र पाएको पनि एकदमै म हर्षोल्लास भएर मैले यो संसारै मैले जितेँ भनेर पाउनु पर्ने नि केही छैन।
हजुरले के गुमाउनु नै होला, नै होला। मैले भन्न खोजेको कुरो हजुरले देश यसरी चाहिँ देशैभरि हिँडिरहँदा साथीभाइ पाउनुभयो होला, इष्टमित्र पाउनुभयो होला, आफन्त पाउनुभयो होला, होइन, ज्ञान पाउनुभयो होला, सिप पाउनुभयो होला, होइन, यो के के चिज चाहिँ होइन, के के
हजुर हजुर, त्यो त कति हो कति कति हो कति। मलाई एउटा चिज चाहिँ भगवान्ले दिएको, हजुरले भनिरहँदा साथीभाइ र यो चाहिँ देशभरि म कुनै जिल्ला जान्छु भने, म आउँदैछु भने भात खाने पैसा लाग्दैन, सुत्ने खाटको पैसा लाग्दैन भन्यो भने, मैले भनेन आफू खुसी गएर काहीँ होटलमा पैसा तिरेर सुतेँ खाएँ भने आफ्नो कुरा होला।
होला,
साथी म आउँदैछु है भन्यो भने, विष्णु सर आउँदैछ भनेपछि मलाई त्यो पैसा चाहिँ देशभरि चाहिन्न, यो सम्पत्ति कमाएको सम्पत्ति हो, सबैप्रति नमन छ मेरो। गुमाएको चिज चाहिँ के हो त भने मैले आफ्नो जीवनमा अब कतिपय कुराहरू होला नि, अब आफन्त बिचमा, साथीभाइको बिचमा कतिपय भुल गल्ती पनि त काम गर्दा हुने हो मान्छेको जीवनमा।
हुने हो।
कतिलाई लाग्यो होला मैले गरेका राम्रै काम हुँदै गर्दा पनि अब विष्णु सरले यो राम्रो काम गरेन, हामीलाई नराम्रो गर्यो भन्ने कतिलाई लाग्यो होला। त्यो चाहिँ मैले नजानेर गुमाएको हो, गुमाएको चिज नजानेर गुमाएको छु। के के गुमाएँ त्यो फेरि पनि माफी मागेँ मैले, अरू जानेर मैले यो चिज गुमाएँ भन्ने चिज चाहिँ छैन फेरि।
हजुरको यहाँसम्म आइरहँदाखेरि आफू देशैभरि चाहिँ कुदिरहँदा दौडिरहँदा परिवारलाई त समय दिन त्यति धेरै सकिएन होला, बच्चालाई पनि समय दिन सकिएन होला, त्यो विषयमा यहाँको के छ?
हजुर हजुर, एकदम एकदम एकदमै गहकिलो एउटा मनमा भित्रैदेखि बिजेको चिज सोध्नुभयो सरले। यो मेरो जीवनमा मेरो बच्चा भर्खरको बुवा चाहिने बेला, बुवाको माया, बुवा भइदिए हुन्थ्यो भन्ने बेलामा म मुद्दा लड्दै भएँ। मेरो बच्चा भर्खरका थिए युनिटीको काण्डमा, 8 वर्ष मुद्दा लडेँ मैले, फेरि पनि यहीँ जोडेँ। त्यो मैले एकदमै बच्चाको खुसी गुमाएको बेला, त्यो चाहिँ खुसियाली दिनुपर्ने बेला थियो। बच्चाले बाउको माया भन्ने जुन बच्चा बेलामा पाउनु पर्थ्यो त्यो पाएन। म भागाभागमा थिएँ, राज्यले लखेटिरहेको थियो, मलाई अर्कै डरले लखेटिरहेको थियो, अनि अब यो केही बन्छु भन्ने धुकधुक ढङढङ्गीले लखेटिरहेको थियो। यो बिचमा यी चिजले केही बन्छु भनेर जाँदा गुमाएको, बच्चालाई दिन नसकेको समय, यो एउटा मैले स्वीकार्ने चिज। बाँकी बच्चा जीवन, बच्चाहरूलाई परिवारलाई समय दिन नसक्ने कुरामा चाहिँ म कहाँ जाँदैछु, कतिखेर कहाँ जाँदैछु भन्ने कुरा मेरो परिवारप्रति पनि म गर्व गर्न चाहन्छु। मलाई हरदम सपोर्ट छ। म जुन ठाउँमा गए पनि तपाईँ आज त्यहाँ जानु हुँदैन, आज किन आउनु भएन, ढिलो किन भयो, होइन आज कहाँ किन के गर्दै हुनुहुन्छ, तपाईँले फोन किन नगरेको, मलाई त्यो टचर छैन। परिवारको फुल्ली सपोर्ट छ मलाई, 100% परिवारले गरेको विश्वास, जुन जहाँ गए पनि ममा फ्रिडम एउटा जुन छ त्यो चाहिँ मेरो परिवारलाई मेरो फेरि पनि नमन छ। मेरो बालबच्चा परिवार सबैमा मेरो नमन छ। आमालाई पनि, आमाले म बरु आमाले मलाई धेरै कहाँ यो धेरै हिँड्छ भनेर माया गरेर चिन्ताले पटक पटक फोन गर्नुहुन्छ, त्यो त आमाको मन हो, होइन भने घरभित्रबाट मलाई त्यो एकदमै सपोर्ट छ यस विषयमा। छोराले अहिले मेरो कम्पनीको पूर्ण मेरो छोराले सम्हाल्छ, छोरीले पूर्ण रूपमा एक पार्ट सम्हाल्छ, बाबा बजारमा हुनुहुन्छ, हामीले यो हेर्नुपर्छ भन्ने बालबच्चामा पनि छ।
छ,
अनि बालबच्चामा पनि मैले सिकाएको चिजलाई विदेश जाने होइन, यहीँ बाबाले गरेको कामलाई सपोर्ट गरेर यही देशमा केही गर्नुपर्छ भन्ने भएको हुनाले गुमाएको छुइनँ, बनाएको छु।
बनाउनु भएको छ, धेरै राम्रो कुरा छ।
हजुर हजुर।
जो आज यहाँबाट झोला बोकेर यहाँ केही छैन भनेर विदेश मात्रै जान्ने युवाको लागि चाहिँ यहाँको भनाइ के छ?
त्यो चाहिँ म के भन्न चाहन्छु भने अब राज्यबाट पनि सपोर्ट चाहिँ हुनुपर्छ। त्यसो भनिरहँदा मैले भनेका कुराहरू विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूमा फेरि यो खालको फिलिङ्स आउला कि गलत भन्यो भन्ने लाग्ला। मेरो भनाइ त्यो खालको होइन, तर सम्भावना छ। म त के भन्छु सर, शिव सर भने यो हजुरको मिडिया मार्फत नेपालमा जनसङ्ख्यै
जनसङ्ख्या छैन, हो,
छैन, बेरोजगारीको कुरै होइन।
कुरा होइन,
यहाँ गलत कुरा गरिँदैछ, भाष्य क्रिएटै गलत भयो। राज्यले एउटा नीति बनाएर बोर्डरबाट आउने तरकारी टोटल बन्द गरेर 6 महिना चल्दैन भने चल्दैन। राज्य बनाउन त सक्नुपर्छ नि त, युवालाई मात्रै गाली गरेर पनि हुँदैन।
सक्नु पर्यो, हुँदैन,
राज्यले नीति आफ्नो देश राम्रो बनाउने हो भने हाम्रो देशमा प्याज आउन्न, आलु आउन्न, तरकारी आउन्न, केही पनि आउन्न, बनाएर यहीँ उत्पादन गरेर खान पर्छ। होइन भने हाम्रो देशमा गुन्द्रुक फल्छ, साग फल्छ, साग 6 महिना वर्ष दिन खान मिल्छ, त्यो साग खाएर बाँच्छ, सुकेको गुन्द्रुक खाएर बाँच्छ। त्यति बेरसम्म चलाउने नेपालीले नै हो भन्ने हो भने त्यहाँ 15 दिनमा तरकारी फल्ने ठाउँ हो हाम्रो। 15 दिनमा हामीले त्यो बोर्डर बन्द गरेर तरकारी बन्द गरेर नेपाल सुक्दैन।
सुक्दैन,
त्यसले गर्दा धान नेपालमा फलाएन भने भोकै बस्नुपर्छ, बाहिरबाट चामल आउन्न भन्नुपर्छ कि पैसा कति चाहियो भनेर अनुदान राज्यले दिनुपर्छ। ट्र्याक्टर चाहियो कि अनुदान के चाहियो राज्यले कृषिमा लगानी गर्नुपर्छ र स्वदेशमै युवालाई सम्भावना छ। त्यति भएन राज्यले गरेन भने भन्दैमा फेरि पनि मेरो निवेदन के हो भने हरेक युवाले त्यहाँ लाने पैसा मन मिलाउनुहोस्, कागज गर्नुहोस्, ल्याप्चे हान्नुहोस्, 50 जना युवा एकै ठाउँमा बस्नुहोस्, मन्थन गर्नुहोस्। त्यहाँ मन्थन गर्न मिल्छ भने यहाँ मन्थन गर्नुहोस्, किन मिल्दैन यहाँ?
किन मिल्दैन?
र 50 जना युवाले एउटा नेटवर्क तयार गर्नुहोस् र यहीँ एउटा प्लेटफर्म तयार गर्यो भने 50 जनाले 5000 मान्छेलाई पाल्ने यहीँ कमाउन सकिन्छ, सम्भावना छ।
सकिन्छ,
यहाँ यसो भन्दै गर्दा भ्याकुत्ता 25 करोडको विदेशबाट आयात हुन्छ, के भ्याकुत्ताको पोखरी हामीले नपाएको हो र? भ्याकुत्ता हाम्रो घरभित्र आफै आउँछ, भर्खर मात्रै देख्यौँ हामीले यहाँ हजुरकोमा, होइन?
आफै आउँछ, भर्खर मात्रै देख्यौँ हामीले।
भनेपछि यो भ्याकुत्ता पाले हो नि त, माछा पाले जसरी 25 करोड विदेशीले लगिरहेछ। गडेउला अहिले अस्ट्रेलियन ब्रिडको गडेउला भनेर 1000 रुपियाँ प्रति केजी गडेउला विदेश गइरहेको, गडेउला पैसा गइरहेछ। हामी कहाँ छौँ?
त्यो उत्पादन त यहीँ गर्न सकिन्छ नि त,
यहीँ गर्न सकिन्थ्यो। गडेउला उत्पादन गर्न नसकेर हो र? उर्वर माटो छैन हामीसँग, जङ्गलमा गडेउला छ हामीसँग, हामीले नचाहेको हो नि त।
पक्कै पनि छ।
र मैले एउटा दुःख लाग्दो घटना भने, यो राज्यको पनि आँखा जान जरुरी छ र राज्यले सुन्नुपर्छ यो कुरा, नेपाली युवालाई नेपालमा राख्नका लागि। के लाग्यो भने तराईमा एउटा घुम्दै गएको थाइल्यान्डको दानामल भनेर बोरामा भेटाए, थाइल्यान्डको दानामल, अनि झिकेर हेरेर पानीमा हालेको घुल्दै घुल्दैन, जमिनले कसरी घोल्छ?
कसरी घोल्छ?
अनि थाइल्यान्डको माटो डल्लो पारेर नेपालीलाई बेकुफ बनाउने समय आएको हो र? नेपालको उर्वर माटो मरिसक्यो हो। त्यसले गर्दा युवालाई मात्रै दोष दिने कुरा छैन। राज्यले 50% राज्यले साथ दिनुपर्छ, 50% युवाहरू यहीँ बस्नुपर्छ, बस्ने नियत राख्नुपर्छ। त्यहाँ जाने पैसा मलाई गजब के लाग्छ भने अहिले ट्रम्पले, म सलाम गर्छु ट्रम्पलाई, त्यहाँ भएका नेपाली सबै फर्काइदेऊ, त्यहाँ राख्ने नै होइन कि, नेपालीलाई त्यहाँ राख्न कामै छैन, यहीँ पठाऊ, जरुरी छ क्या सर। त्यहाँ 90 लाख 50 लाख करोड लगानी गरेर हिँडेर जाने रे, हिँडेर यहाँ त्यहाँ करोड हाल्ने 10 जना मिलेर 10 करोडको प्लेटफर्म बनाउनु हुन्न। यहाँ हजुरले बनाउनु भएको छ त, यहाँ हजुरले यो पार्टमै सबैले गर्नुपर्छ भन्ने छैन, अर्को पार्टमा गऱ्यो भने नि त गर्दा हुने हो।
अर्कोले गर्दा हुने भयो।
भारतबाट पर्यटक कसरी यहाँ ल्याउने, चाइनाबाट पर्यटक कसरी यहाँ ल्याउने भन्ने नयाँ क्रिएसन गर्दा भयो। पैसा त यहीँ थियो नि त। तपाईँको हजुरको नजिकै यहाँ अहिले मैले भन्न मन लाग्यो योसँग जोडेर,
प्लिज।
यहाँ चेपाङ बस्ती छ, त्यहाँ गएर हेर्नु होला, 100 वर्ष पुराना चिउरीका रुख छन् त्यहाँ, 200 वर्ष पुराना चिउरीका रुख छन् त्यहाँ।
छन् 200 वर्ष पुराना पुराना छन्।
एउटा चेपाङहरूको एउटा त्यहाँनिर एउटा सिस्टम छ, उहाँहरूको नियम छ, छोरी जन्मेपछि एउटा चिउरीको रुख छुट्याइहाल्ने। यो छोरी विवाह गरेर दिँदाखेरि चिउरीको रुख दान दिने चलन छ यहाँ। यो राज्यले यति पनि बुझेन, यो चिउरीको रुख दान दिनुको कारण त बुझ्नु पर्थ्यो नि त,
बढ्थ्यो।
होइन? चिउरीको रुख दाउरा बाल भनेर दिए होइन नि।
होइन,
चिउरीको रुख भनेको नेपालको प्रजातिमा भैँसीभन्दा ठुलो हो। 200 वर्ष भैँसी पाल्नु र एउटा चिउरीको रुख पाल्नु एउटै हो।
एउटै हो।
यति कुरा राज्यले बुझ्नु पर्थ्यो नि त।
पर्थ्यो।
अर्को, चिउरीसँग भएका गुणहरू बुझेका छैनन् भने बुझ्नु पर्यो। अझ चिउरीका कृषकहरूलाई पनि मेरो अनुरोध, त्यो दाना हामीलाई दिनुभयो भने 40 रुपियाँ किलो हामी तपाईँको घरमा तिर्छौँ। बाँदरले खाएर फ्यालेको भयो भने टिपेर राखेको हुन्छ। र होइन तपाईँले पेल्नुभयो भने त्यो पिना सदुपयोग गर्नु होला, विष किनेर नहाल्नु होला। पिना, चिउरीको पिनालाई पानीमा डुबाउनुहोस्, पिनालाई पिँधेर पिठो जस्तो बनाएर पानीमा डुबाएर राख्नुहोस्। 1 किलो पिनामा 10 लिटर पानी हालेर डुबाउनुहोस्, 5 दिन राखेर बिरुवामा छरिदिनुहोस्, कुनै विषादी चाहिँदैन,
ओके,
कुनै विषादी चाहिँदैन।
चाहिँदैन,
दुनियाँमा भएका लाईदेखि लिएर यी सबै कुराहरू त्यो चिजले खतम बनाइदिन्छ। त्यो प्राकृतिक विषादी हो, त्यसले मान्छे मर्दैन।
मर्दैन,
यहाँ त आज हालेको 90 दिन खाना नपाउने विष हालेर भोलिपल्ट ल्याएर तरकारी खुवाएर नेपालको परिकल्पना युवा बसेन, युवालाई स्वरोजगार भएन, यो भएन।
भएन,
यो चिजलाई प्रतिबन्ध, दबाई यो विषादी प्रतिबन्ध गर्नुपर्छ। हाम्रो प्राकृतिक रूपमै देश विषादी नै विषादीले प्रकृतिले दिएको देश हो यो, कसैको विषादी चाहिँदैन, यहीँ प्रकृतिसँग छ।
चाहिँदैन।
यो विषादी ल्याएर हाल्या भएर नचाहिने किरा उत्पादन भएको हो।
हो,
यो हाल्न छोड्यो भने यो किरा आफै आउँदै आउँदैन, आफै आउट भइहाल्छ।
आफै आउट भइहाल्छ।
यहाँ चाहिँ हामीसँग बिरुवासँगै प्रकृतिसँग विष छ कि, त्यसले गर्दा यी चिजहरू चाहिँ हामीले वैज्ञानिक कुराहरू छोडेको कारणले गर्दाखेरि हिजो बाबुबाजेले राखेको कुराहरू छोडेको, हिजो निम रोप्थ्यौँ, बाबुबाजेले निम किन लगाएको? एउटा हरेक घरमा निमको रुख थियो पहिले, आज मास्यौँ हामीले। पिपल छेउमा किन लगाएको, चौतारो किन बनाएको, यसको वैज्ञानिक हो। आज पिपल मासेर चौतारो मासेर बाटो बनाउन थाल्यौँ हामी।
बाटो बनायो
बाटो बनायो नि पिपलको चौतारो त राखिदिए भए हुन्थ्यो नि त।
हुन्थ्यो नि त, दायाँ बायाँ गरेको भए पनि हुन्थ्यो होला
एउटा पुरै एरियालाई अक्सिजन दिने चिज चाहिँ मासेर फेरि अनिखेरि सिलिन्डर बोक्दै हिँड्न थाल्यौँ हामी आज।
चाहिँ।
यो चिजहरू वैज्ञानिक कुराहरू धेरै छन्। हजुरको मिडियामा धेरै कुराहरू लामो समय राख्ने समय नमिल्न सक्छ, यो आभार व्यक्त गर्न चाहन्छु। हजुरको मिडियाले यति समय दिनुभएको छ हामीलाई। यो वास्तवमै देशमा हुनुपर्ने युवाहरूलाई म भन्न चाहन्छु, हामीले एउटा सोच पनि बनाएको छौँ, कृषि मार्ट भनेर भर्खरै सुरु गर्दैछौँ, सातै प्रदेशमा लाने सोच छ हाम्रो। हरेक किसानको प्रोडक्ट त्यहाँ लाने, 3% मात्रै नाफा दिने गरी कृषि मार्टलाई 3% दिने, बाँकी किसानले नै लाने गरी चाहिँ हामीले एउटा कृषि मार्ट तयार गर्दैछौँ। त्यो अहिले इटरीबाट सुरु गरेर हामी देशभरि लाने तयारी छ। त्यसमा हामीले ठुलो लगानी कसैको अहिले गराएका छैनौँ। एकजना व्यक्तिले 1 लाख मात्रै हाल्ने, कति हजार मान्छे जोडिने हो त्यहाँ, जोड्यौँ र नमुना देखाइदिउँ विश्व बजारमा। नेपालमा कृषि मार्टबाट सुरुवात भएपछि नेपालको एउटा किसानहरूले यो राहत पाएका छन् भन्ने एउटा नमुना छोड्ने इच्छा छ।
त्यसअनुसार हामीले एउटा एउटा तयारी पनि गरेका छौँ। त्यसमा बौद्धिक व्यक्तिहरू पनि हुनुहुन्छ। यो देश बनाउनका लागि सबै मान्छेको एकता हुन जरुरी छ। बौद्धिक वर्ग, सामाजिक वर्ग, राजनीतिक वर्ग सबै एक भएर पार्टीसँग के मतलब छ, झन्डासँग के मतलब छ, यहाँ देशसँग मतलब छ। यो माटो कसरी बचाउने, यो देश कसरी बचाउने, यो देशमा बास्ना, यो घरमा फलेको धानको चामलको भात पल्लो घरलाई बास्ना आउने चामल फ्यालेर हामीले लङ्गनेन भनेर चाउमिन खाँदैछौँ। चामल हो, राज्यले हेरिदिनु पर्दैन।
पर्दैन।
न्यावारी राइस रे, राइस हो, प्रमाणित गरिदिनु न त। ल त्यो चामलभित्र पकाएर चुरो निकालिदिनुहोस्, ल आदि पकाउनुहोस्, मिचेर चुरो निकालिदिनुहोस्, अनि म प्रमाणित भनौँला चामल हो भनेर। होइन भने भारत र विदेशमा ठुल्ठुला कन्ट्रीमा कुहिएको चामललाई मिसाएर, मैदा मिसाएर, अनिखेरि दुनियाँ खाना नहुने तत्त्वहरू मिसाएर, प्लास्टिक जन्य चिजहरू, तरल पदार्थ मिसाएर पेलेर चाहिँ अनि कटिङ गरेर चामलको साइजमा कटिङ गरेर बास्ना
फ्लेभर हालेर
फ्लेभर हालेर अनिखेरि न्यावारी राइस र दुनियाँ राइस भनेर मैले राइसको बदनाम गरे होइन, वास्तविक कुरा हो।
होइन।
होइन भने चुरो देखाउनुहोस्, चामलमा चुरो हुन्छ, जुनसुकै चामलमा पनि आदि पाकेपछि भित्र बिचमा मर्ने चुरो हुन्छ। यो उसिनेर हेर्नुहोस्, उसिनेर हेर्नुहोस्, पकाउनु पर्दैन। चाउमिन मोमो उसिनेर उसिनेर हेर्नुहोस्, एउटा कपडामा राखेर, यसलाई केही गर्नै पर्दैन, आफै लिरिक्क हुन्छ। यो चाउमिन हो, यो पिठो हो, यो बनाइएको चामल हो, प्राकृतिक चामल हुँदै होइन, कुटेको चामल हुँदै होइन।
पक्कै पनि आज यहाँले हामीलाई महत्त्वपूर्ण समय दिनुभयो। जीवनका भोगाई, यहाँको त्यो जीवनको त्यो सङ्घर्ष कालदेखि लिएर आज यहाँले पाएको यो सफलताले पक्कै पनि हामीलाई धेरै प्रेरणा प्राप्त भएको छ। यहाँभित्र रहेका यी शुभ भावहरू, यो राष्ट्रिय भाव अझै उजागर हुँदै जाओस् र भविष्यमा कुनै दिन डिसिजन मेकिङ गर्ने ठाउँमा, पोलिसी मेकिङ गर्ने ठाउँमा राजनीतिक व्यक्तित्वको रूपमा पनि हजुरको जीवन जानुपर्छ। हजुर जतिको बुझेको मान्छेले चेयरमा बसेर धेरैको जीवन परिवर्तनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने पनि मलाई लाग्छ। किनभने यो क्यामेरासँगै र क्यामेरा बाहिर पनि म हजुरसँग धेरै समय बिताएको छु र हजुरसँग रहेका ती शुभ भाव आज यो समाजले खोजिरहेको छ। हजुरसँग रहेको ती शुभ कर्महरू आज यो देशले खोजिरहेको छ र आज हजुरले आज धेरैजनालाई स्वरोजगार हुनको लागि जुन किसिमको भूमिका खेल्नु भएको छ, यो जुनसुकै शब्दले प्रशंसा गर्दा पनि कमी हुन्छ। आज धेरै विष्णु काफ्लेहरू यो समाजले खोजिरहेको छ। आज प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँले धेरैजनालाई रोजगार हुनको लागि सहयोग गरिरहनु भएको छ भने यसरी नै यसलाई आज जसरी हजुर अगाडि बढ्नु भएको छ, बाँकी दिनहरूमा पनि यसरी अगाडि बढ्दै जानुहोला। हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। हजुरको यो महत्त्वपूर्ण समय, महत्त्वपूर्ण भनाइ, यी सबै कुराहरूबाट अत्यन्तै आभार व्यक्त गर्दै कार्यक्रमको अन्तिममा दर्शक श्रोतालाई केही भन्न चाहनुहुन्छ?
म धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शक श्रोतालाई चाहिँ, र हजुरको मिडियालाई र हजुरलाई, अनि यतिको कुरा राख्नका लागि समय दिनुभएकोमा, अनि यति धेरै कुरा हजुरले मेरो विषयमा व्याख्या गरिदिनु भएको। मभन्दा धेरै ताराहरू देशमा छन्, धेरै विज्ञहरू देशमा हुनुहुन्छ, म केही पनि होइन देशको लागि। देशमा एउटा इँटा खासै ठुलो हुँदैन, तर एउटा एउटा इँटाले धेरै चिज हुने हो भन्ने कुरा हो। मैले गरेका क्रियाकार्यहरूमा काहीँ गलत भए होलान्, काहीँ राम्रा भए होलान्, मैले बोलेका शब्दहरूमा कतै कसैलाई विजय होलान्, कसैलाई साँच्ची नै राम्रो कुरा भन्यो भन्ने लाग्यो होला। म दर्शकहरूलाई छुट्याएर वास्तवमै अहिलेको परिवेशलाई, मैले मेरो भोगाइलाई, मेरो जीवनकालदेखि म एक रुपियाँ कप चिया खाएर अहिलेको पचासौँ रुपियाँ कप चिया पुग्ने बेलासम्मको भोगाइसम्म हेर्दा समय कालखण्ड कस्तो थियो, त्यति बेलाको जनसङ्ख्या र अहिलेको जनसङ्ख्यालाई मापन गरेर हेरेर बोलेको हुनाले म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले मैले गरेका बोलेका शब्दमा काहीँ तलमाथि भएको भए मलाई नजानेर बोलेको यो कुरा चाहिँ सच्याउनका लागि कमेन्टमै दिनुहुनेछ र मलाई यी विषयहरू सुधार्ने सिक्ने मौका दिनुहुनेछ र माफी पनि दिनुहुनेछ भन्न चाहन्छु। सबभन्दा ठुलो सम्पत्ति दर्शक नै हो, सबभन्दा ठुलो सम्पत्ति नेपालको माटो नै हो। यो माटोलाई बिगारेर, यो देशका जनशक्तिलाई बिगारेर, यो देशका आमा बुबा दाजुभाइ दिदीबहिनीको मनलाई बिगारेर कोही कहीँ पुग्नेवाला छैनन्। जाने एकै ठाउँमा हो, सबैजना एकै ठाउँबाट आउने हो, एकै ठाउँमा जाने हो, कहीँ कतै फरक बाटो छैन। बाटो एउटै हो, विचार मात्रै फरक भएको हो। त्यस कारणले एउटै बाटो हो भने एउटै विचार बनाएर देश निर्माणमा हरेक व्यक्तिको मन लागोस् र हरेकको विचारमा नेपाली माटोलाई माया गर्नुपर्छ। नेपालमै सम्भावना छ, यहीँ फर्केर आउनुपर्छ। देशमा कमाएको पैसा आइँदैन भने पनि नेपालमै ल्याउनुपर्छ भन्ने सोच राखिदिन म देश विदेशमा भएका दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु। आज विश्वमा भएको लडाइँमा भएका पैसा के काम लागेर ती उडे, ती डुडे, ती खरानी भए। आफ्नो देशमा आयो भने त्यसले भोलि तपाईँ आएर बस्ने ठाउँ बन्न सक्छ। त्यसले गर्दा देशलाई माया गरौँ र सँगै जोडिएर अगाडि बढौँ भन्न चाहन्छु। Thank you very much.
धेरै धेरै धन्यवाद। आज हजुरले यो समय साथ दिनुभयो, हजुरप्रति अत्यन्तै आभार व्यक्त गर्दै आजलाई पनि हजुरबाट बिदा हुन्छु। नमस्कार।
हस्, हजुरलाई पनि, हजुरको मिडियालाई पनि धन्यवाद।
हजुरहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै विशेष व्यक्तित्वहरूको साथ लिएर यहाँहरूमाझ हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा हुन्छु। नमस्कार।